एभ्रिवान, नमस्ते, छ्याजालु, फेरि पनि स्वागत छ हजुरहरूलाई समिता गुरुङ युट्युब च्यानलमा। आज चाहिँ हामीहरू चाहिँ सबैजना दिदी बहिनी बाउ आमाहरू मिलेर चाहिँ दिदीको ससुराको चौरासी पूजामा जान लागेको। म चाहिँ घरबाट निस्किन लागेको। अब के के हुन्छ अरू चाहिँ उतै गएर म हजुरहरूलाई देखाउने छु। ल हामी चाहिँ आइपुग्यौँ।
छिटो आउने, कहाँ आउनु तपाईँ? छिटो आउने।
माइली स्क्वायर भेट भएको हामी। ल चाहिँ के छ हौ प्रदीप हाल खबर? धेरै दिनपछि प्रदीपसँग भेट्न पाइयो होइन? ए हो।
सबैजना भोकले आत्तिएर छिटो छिटो खाजा खाँदै गरेको अवस्था सबैजनाले नबोलिकन गम गम खाजा खाँदैछ, किनकि ढिलो भइसकेको थियो, 12:30 भएको थियो हामीले खाजा खाँदा चाहिँ, त्यही भएर छिटो छिटो खाजा खाँदैछ सबैले। हाम्रो 84 वर्षको बाजे चाहिँ हेलिकप्टरबाट आइसक्नु भएको छ। सबैजना स्वागत गर्नको लागि अगाडि बस्नु भएको छ। हाम्रो बाजे चाहिँ आइसक्नु भएको छ। स्वागत गर्नलाई सबैले फुल वर्षाउँदै हुनुहुन्छ, बाजेलाई फुल दिएर स्वागत गर्दै हुनुहुन्छ। हाम्रो 84 वर्षको बाजे देख्न सक्नुहुन्छ हजुरहरूले।
अब हामी हाम्रो आदरणीय आजका आदरणीय व्यक्तित्व अथवा मिनबहादुर गुरुङज्यूको यस सहस्र चन्द्र दर्शन अर्थात् 84 पूजामा सर्वप्रथम हामी उहाँको हातबाट केक काटेर यस कार्यक्रमको शुभारम्भ गराउन गइरहेका छौँ। र केक काट्नुभन्दा पहिला हाम्रो धर्मगुरुज्यूबाट शुभमङ्गल पाठ वाचन गरिदिनु हुन म हाम्रो धर्मगुरुलाई अनुरोध गर्दछु।
गरिदिनु होला प्लिज। गर्नु नै भयो र त्यस पश्चात भारतीय सेनामा भर्ती भई 25 वर्ष आफ्नो सेवा गरी सेवानिवृत्त भई आफ्नो नाम परिवारको प्रतिष्ठासँगै नेपाल देशको प्रतिष्ठालाई पनि अझ माथि पुर्याउनको लागि योगदान दिनुभयो र उहाँले आफ्नो परिवारको लागि त राम्रो काम गर्नु नै भयो, साथै सबैलाई उत्प्रेरणा दिने काम निरन्तर गर्नुभएको यहाँहरूलाई विदित नै छ।
लामा गुरुलाई स्वागत गर्नको लागि सबैजना लाइनमा बस्नु भएको छ, दुईतर्फै फुल र खाता लिएर।
श्रद्धेय गुरु डुक्छेन रिम्पोछेद्वारा केही छोटो पूजा हुनेछ, त्यस पश्चात हामी उहाँको हातबाट वाङ लिनेछौँ भने यहाँ उपस्थित सम्पूर्ण इष्टमित्रज्यूहरू, अब हाम्रो आजका अर्को आदरणीय व्यक्तित्व हाम्रो धर्मगुरु डुक्छेन रिम्पोछेद्वारा पूजा सुरु हुन गइरहेको छ। कृपया हल्ला नगरिकन बसिदिनु होला।
पढे गरेको त मामा त निदाउनु पो भएछ यता त।
इष्टमित्रज्यूहरू, तपाईँहरूले यदि उहाँको आशीर्वाद लिइसकेको छ भने हाम्रो अब खाना पनि खुलिसकेको मैले थाहा पाइसकेको छु र खाना भोजन ग्रहण गरेर मात्रै घरतिर प्रस्थान गरिदिनु होला।
आजको मौसम चाहिँ पानी पर्ला जस्तो भएको छ। 84 वर्षको बाजेको हातबाट आशीर्वाद थाप्नको लागि हामी चाहिँ लाइनमा बस्दैछौँ। बल्ल हाम्रो पालो आयो।
आइसक्रिम कतिको मिठो भयो?
एकदम मिठो
हो ल अब चाहिँ
एकदम मिठो।
कोको भाले
चिसो भएको छैन मामा?
छैन, भित्र गर्मी थियो,
एकदम गर्मी, भित्र गर्मी भएको, यहाँ आएर एकदम सही भएछ,
हो
शीतलो।
एकदम शीतलो,
ल आजको दिन कस्तो भयो?
एकदम रमाइलो रमाइलो है, सब कुरा एकदम सही छ।
ल
मौसमसँग च्यालेन्ज गर्दै यो आइसक्रिम खाएछ, दिन कस्तो त्यस्तै आइसक्रिम।
ल अब छुट्यौँ है त।
ल ल ल, हस् त नि, बाई बाई, ल ल, फेरि भेटौँला।
ल bye bye, Okay bye bye.
हामी मेरो भदिनी सपनाको ससुराको 84 पूजामा गएको र उहाँले हामीलाई दक्षिणा गरेर थोरै भने पनि दक्षिणा दिनुभएको थियो र त्यो दक्षिणा सम्झना हुन्छ भनेर हामी अहिले यतातिर आएको साथीहरू नराम्रो नसोचिदिनु होला भन्दै म ओझेल हुन चाहन्छु।
दक्षिणाले के किन्ने हो त नि?
सानोतिनो सिक्री किन्नु पर्ला।
दक्षिणाले।
हजुर।
ल साथीहरू, हाम्रो आजको भिडियो चाहिँ यति नै भयो।
फेरि अर्को भिडियोमा भेटौँला। आजलाई यति नै साथीहरू, धेरै धेरै माया गरिदिनु होला।
बाई।